जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो।
तेरो बाउको लुटेको हो माछ सिक्ने।
सही रिप्लाई।
तैँले भन्नै पर्दैन।
रन्डीको छोरा।
जेनजी मुर्दाबाद।
खाते मुजी कहाँ छ रे त खाते मुजी?
मान्छे हो यो।
अलि विरोधीहरूले म माथि आक्रमण गर्दाखेरि पनि कहिलेकाहीँ म एक्लै भएको जस्तो हुन्छ र पनि म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
नेपाली युवाको हत्या कसले गर्यो?
म।
ए
देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
केपी ओली लगन खेलको पागल खानामा हुनेछन्।
सही सही।
त्यही भएर थुतुनो सम्हाल्नुस्, तपाईँको थुतुनो धेरै बढी भएको छ।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे।
राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त ढङ्गले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ।
महेश बस्नेत जुत्ता सिउने आहारोले मुख सिलाइदिन्छन् मान्छेले।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल, ल आऊ कहाँ ठड्डिने हो ठड्डिने।
ए होस् रे भाइ, च्यालेन्ज नगर्छु चाहिँ तैँले चाहिँ।
महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ।
खुट्टै नपुगेको मान्छे।
महेश भन्ने कुरो छोड्दै त्यो बच्चा त्यो अब बच्चा आयो उसले लेखेला मट्याएर नाच भने त्यो महेश बस्नेत एउटा महिलालाई बलात्कार गर्ने महिला मान्ने होइन, के अरे महेश बस्नेत भन्ने।
महेश बस्नेतलाई एउटै केटीले काण्ड पुर्याइदिइसकी, एउटै केटीसँग भेट्न सकेको छैन।
दुर्गा प्रसादलाई राम्रो डाक्टर लगाएर उपचार गराइदिनु भयो भने बरु उसको भलो हुन्छ।
तपाईँको पनि आएको एउटा युवतीसँग।
अब यो
दुर्गा प्रसादले भन्नुभएको छ यो त पहिलो फिल्म हो, दोस्रो फिल्म खतरनाक आउँछ।
खतरनाक आउँछ।
बाघ हौँ हामी, बाघ।
चुप लागेर बस, तँलाई समात्न आउँदैछु म माछ सिक्ने कट्टा लिएर।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कट्टाले समातेर सडकमा ल्याउने?
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
लाडो खा।
खतम।
कसको बाउको तागत छ? तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्रेर देखाऊ भनिसके।
पक्राउ भयो भनेको छ त, गोज भनेको छैन नि त।
त्यही त।
गोज भन न, त्यो गोज भन न, त्यो त कसले दिएको थाहा छ?
खुल्ला चुनौती हेर्नु त।
राम्रो उसले दिएको। म यसलाई चाहिँ धन्यवाद भन्छु। मैले चोरले चोरलाई नै च्यालेन्ज गरेँ कि।
चोरले चोरलाई नै च्यालेन्ज
चोरले चोरलाई नै च्यालेन्ज।
दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त।
त म रन्डीको छोरा।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने
यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको छैन।
हेर त बिचोक। हेर त भेडाहरू आयो फेरि। अति
मेरो आदर्श हो, मेरो नेता हो, मेरो जन्मदिनी बुवा केपी ओली हो।
मेरो त पिता हो केपी ओली त भन्छ त गगन बस्नेत के को अरे त महेश बस्नेत अनि त कुन चाहिँ हो त बाख्रा चोरेको?
मैले खाते साला
के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
सही हो कुरो।
केपी ओली भाग्छ गुड्डु।
सरे भागेको हेर त।
आमै जेन्जीको होस् आमा, भात खाँदै रहेछन् अस्ति। ए भात खाँदैछ ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि।
अति हँसाउँछ यार यिनीहरूले।
सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
गोर्खालीको लिडरले बोलाउँदैछ आइज हो माछ सिक्ने आइज हो।
हेर त।
फेरि पनि सुशासनमा ल्याउँछौँ।
चुप कर कुत्ते।
पेटीमा भुलिरहेछ एमाले।
अरूलाई चाहिँ मुद्दा लाग्दैमा ठग ठग ठग, अनि आफूलाई मुद्दा लाग्दै तामेली तामेली।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ।
भोगटे बिउ बोको हो भनेर नि उसको श्रीमती सँगै हिँड्दो रहेछ जहाँ पनि, श्रीमतीलाई पनि धारा छ त, श्रीमतीलाई छोड्नु हुँदैन भनेर बिउ बोको जस्तो छ भनेर।
अति भनिदिन्छ यार।
हाम्रो जेनजी पुस्तालाई अपराधी र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ।
बालेनजीलाई देशद्रोहको मुद्दामा जेल हाल्नुपर्छ।
कौन भौंक रहा है बदतमीज?
झोला ग्याङहरू।
आउँदो चुनावमा त बालेन काठमाडौँ महानगरपालिकामा जमानत जोको नै गाह्रो होला जस्तो लाग्छ।
Are you comedy me?
Balen पनि नबनाउनु साला, यो सबै गरेको चाहिँ बारबारा फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्डै हो क्या यहाँ, प्रचण्डै हो क्या
गएर हान्दे।
प्रचण्डै हो ओ कट्टा हान्दै। अति यार।
महेश बस्नेत यस्तो व्यक्ति भयो जसले कुटै पनि खायो भन्ने हल्ला आयो, हेर्नुहोस् त, लखट्यो भन्ने पनि कुरा हल्ला आयो, तर आज पनि सामाजिक सञ्जालमा निडर भएर बोलिरहेछ।
महेश बस्नेतलाई कुट्न र हराउनु त अब स्वर्गमा गएर एकचोटि मुख धोएर नुहाएर आउनु पर्ला।
ओपन खेलौँ न, रिङ कोरेर खेलौँ महेश बस्नेत र म।
यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कही पनि देखेको थिइनँ।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
देश स्टन्टले चल्दैन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
4 पटक एसएलसी फेल भएकोलाई शिक्षा मन्त्री बनाएर देश बन्छ त उपमेयरज्यू? भ्रष्टाचार दिएका आरोपीलाई अर्थमन्त्री बनाएर अर्थतन्त्र बलियो हुन्छ त उपमेयरज्यू? झुट बोल्न लज्जा नमान्ने मान्छेलाई प्रधानमन्त्री बनाएर देश इमान्दार बन्छ त उपमेयरज्यू? बलात्कार आरोपीलाई पार्टीमा खुल्ला साँडे झैँ छोड्दा देशमा छोरी चेली सुरक्षित हुन्छन् त उपमेयरज्यू? 10 वर्ष लगाएर एउटा पुल नबनाउनेलाई पूर्वाधार मन्त्री बनाएर विकास हुन्छ त उपमेयरज्यू? सरकारका हरेक निर्णय लुकाउने र झुट बोल्ने अनि अरूको जिब्रो थुतौँ भन्नेलाई सूचना प्रविधि मन्त्री बनाएर लोकतन्त्र जोगिन्छ त उपमेयरज्यू?
सही कुरै, प्रश्न चाहिँ कडा आयो है ल।
म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो?
म्याथ सिक्ने।
जेनजी भनेको आतङ्ककारी हो ल।
भन्छ।
अब जेनजी त के जेनजी हुन्छ? मेरो छोराछोरी जेनजी मैले घरबाट निकालिदियो भने खाना नपाएर माग्ने हालत हुन्छ। दौरा गर्दा छाती फुलाएर भन्ने हो, देश बनाउने एमाले हो।
भन्छ।
कहिले आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आयो जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ जेनजी आउँछ तब आउँछ। नेकपा एमाले गर्दा चाहिँ फेरि पनि केपी ओली नै हो।
भेडाहरू हेर त।
कहाँ छ रे त खाटे मुजी?
के महेश बस्नेत थुतेर मार्छ भन्थ्यो, मैले बचाएको त्यतिखेर नमार भाइ, के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिए, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिए।
चाहिँ फेरि यसको बेग्लै हुन्छ।
शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ।
चिसो ठाउँमा हुर्किएका यी कुकुरहरू यी वातावरणमा अनुकूल छन्। यो भोटे कुकुर कुकुर वर्गहरू बीचको मस्ती वर्गमा पर्छ। यिनीहरू विशेष गरी बथान बनाएर हिँड्ने गर्छन्। त्यसैले भोटे कुकुरलाई मानिस तथा अन्य पशुपन्छीको अङ्ग रक्षकको रूपमा लिएर हिँड्ने गरिन्छ।
मलाई अहिलेको गृहमन्त्री गेटको बालनको सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु। अब मलाई त्यस्ता फुच्चा फाचीका नामहरू चाहिँ याद छ।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
किन गराएको? को गर भयो भनेर म एकछिन नक्सन बोलिरहेको छु क्या, कति हतार भयो क्या, छोटो मोटोले बोल्न आउने को?
रन्डीको छोरा।
नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छान्नु सुरु गर्नुहोस्। यतिखेर काङ्ग्रेस एमालेका नेता र जनसङ्गठन नेताहरू 600 साफ सुटर छन्, के छ के छ भनेर सिरकभित्र लुकेर फोन अफ गरेर बसेका छन्। अब ती खातेपाते नेता हुँदैनन्।
अति अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई महेश बस्नेतको कमेडी कलेक्सनहरू होइन? पक्कै पनि भिडियो हेरेर हाँस उठ्यो होला। इयरफोन चाहिँ पक्कै पनि प्रयोग गर्नुभयो होला भिडियो हेर्दाखेरि होइन, नत्र भने त फसिन्छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, साथीहरूसँग पनि सेयर गर्नुहोला। अनि यस्तै भिडियो हेरेर चाहिँ आउने दिनमा पनि मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।